पार्टीको स्थायी समिति बैठकले तीनवटा निर्णय गरेको छ। पहिलो कुरा, संसदमा पेश भएको संविधान संशोधन सम्बन्धी विधेयक त्यो राष्ट्रहितको विरुद्धमा छ, नेपाली जनताको विरुद्धमा छ, संविधानको विपक्षमा छ। 62-63को आन्दोलन र त्यसबाट प्राप्त उपलब्धिलाई समाप्त गर्ने षड्यन्त्र स्वरूप आएको छ। सङ्घीयतालाई समाप्त गर्न प्रदेश र स्थानीय तहका अधिकारलाई कटौती गर्ने षड्यन्त्रहरू सुरु भएको छ। ध्रुवीकरण गर्न यस्तो कदम सरकारले उठाएको छ। यी सबै कुराहरू निर्वाचन नगर्ने, निर्वाचन भाँड्ने षड्यन्त्र स्वरूप आएका छन्। त्यसकारणले संविधान संशोधन सम्बन्धी विधेयकलाई संसदभित्र सशक्त ढङ्गले प्रतिवाद गर्ने, त्यसलाई असफल बनाउने निर्णय आजको बैठकले गरेको छ। नम्बर 2, हिजो मात्रै निर्वाचन आयोगद्वारा जारी गरेका सूचनाहरू प्रति बैठकको गम्भीर ध्यान आकर्षण भएको छ। एउटा जिम्मेदार प्रमुख प्रतिपक्षी पार्टीले निर्वाचन सम्बन्धमा कतिपय गम्भीर प्रश्नहरू उठाएको सन्दर्भमा निर्वाचनको दुई चरण गर्ने नाममा एक एक महिनाको ग्याप राख्ने र बीचमा बजेट समेत ल्याएर निर्वाचनलाई प्रभावित गर्ने सरकारको उद्देश्य बुझ्दा बुझ्दै निर्वाचन आयोगले त्यसलाई नजरअन्दाज गरेको छ। आज हामी पार्टीको उच्च स्तरीय प्रतिनिधि मण्डलले निर्वाचन आयोगसँग यस विषयमा छलफल गर्नेछौँ। पार्टीको तर्फबाट गम्भीर ध्यानाकर्षण लिखित ढङ्गले हामी दिनेछौँ। नम्बर 2 हाम्रो त्यो निर्णय भएको छ। नम्बर 3, प्रदेशबाट, जिल्लाबाट र त्योभन्दा मातहत कमिटीहरूबाट उम्मेदवारका सन्दर्भमा विभिन्न सिफारिसहरू आएका छन्। निर्वाचन घोषणापत्रको मस्यौदा अन्तिम भएको छ। आजको बैठकमा त्यो पार्टी स्थायी कमिटी सदस्यहरूलाई जानकारी गरिएको छ र भोलि बस्ने बैठकले निर्वाचनका थप कामहरूको बारेमा हामी छलफल गर्नेछौँ। उम्मेदवारको टुङ्गो लगाउने, घोषणापत्रको टुङ्गो लगाउने लगायतका कामहरूको लागि भोलि 11 बजे फेरि बैठक बस्नेछ।
त्यो अवरुद्ध पनि पार्नुहुन्छ।
सबै संसदीय प्रक्रियाभित्रका विरोधका जे जे शैलीहरू हुन्छन् ती शैलीभित्र बसेर शान्तिपूर्ण ढङ्गले त्यसलाई असफल बनाइन्छ, त्यसलाई पास हुन दिइन्न र त्यसलाई फिर्ता लिन सरकारलाई बाध्य बनाइन्छ। संविधान संशोधन सम्बन्धी विधेयक त्यो राष्ट्रहितको विरुद्धमा छ, नेपाली जनताको विरुद्धमा छ, संविधानको विपक्षमा छ। 62-63को आन्दोलन र त्यसबाट प्राप्त उपलब्धिलाई समाप्त गर्ने षड्यन्त्र स्वरूप आएको छ। सङ्घीयतालाई समाप्त गर्न प्रदेश र स्थानीय तहका अधिकारलाई कटौती गर्ने षड्यन्त्रहरू सुरु भएको छ। ध्रुवीकरण गर्न यस्तो कदम सरकारले उठाएको छ। यी सबै कुराहरू निर्वाचन नगर्ने, निर्वाचन भाँड्ने षड्यन्त्र स्वरूप आएका छन्। त्यसकारणले संविधान संशोधन सम्बन्धी विधेयकलाई पार्टीको स्थायी समिति बैठकले तीनवटा निर्णय गरेको छ। पहिलो कुरा, संसदमा पेश भएको संसदभित्र सशक्त ढङ्गले प्रतिवाद गर्ने, त्यसलाई असफल बनाउने निर्णय आजको बैठकले गरेको छ। नम्बर 2, हिजो मात्रै निर्वाचन आयोगद्वारा जारी गरेका सूचनाहरू प्रति बैठकको गम्भीर ध्यान आकर्षण भएको छ। एउटा जिम्मेदार प्रमुख प्रतिपक्षी पार्टीले निर्वाचन सम्बन्धमा कतिपय गम्भीर प्रश्नहरू उठाएको सन्दर्भमा निर्वाचनको दुई चरण गर्ने नाममा एक एक महिनाको ग्याप राख्ने र बीचमा बजेट समेत ल्याएर निर्वाचनलाई प्रभावित गर्ने सरकारको उद्देश्य बुझ्दा बुझ्दै निर्वाचन आयोगले त्यसलाई नजरअन्दाज गरेको छ। आज हामी पार्टीको उच्च स्तरीय प्रतिनिधि मण्डलले निर्वाचन आयोगसँग यस विषयमा छलफल गर्नेछौँ। पार्टीको तर्फबाट गम्भीर ध्यानाकर्षण लिखित ढङ्गले हामी दिनेछौँ। नम्बर 2 हाम्रो त्यो निर्णय भएको छ। नम्बर 3, प्रदेशबाट, जिल्लाबाट र त्योभन्दा मातहत कमिटीहरूबाट उम्मेद्वारका सन्दर्भमा विभिन्न सिफारिसहरू आएका छन्। निर्वाचन घोषणापत्रको मस्यौदा अन्तिम भएको छ। आजको बैठकमा त्यो पार्टी स्थायी कमिटी सदस्यहरूलाई जानकारी गरिएको छ र भोलि बस्ने बैठकले निर्वाचन।